पहिलो पार्टी निर्माणको आधार के हो भन्दा विचार हो। पार्टी निर्माणको आधार। हामी एउटा विचारमा सङ्गठित छौँ भने सङ्गठित छौँ, विचारमा सङ्गठित छैनौँ र स्वार्थमा सङ्गठित छौँ भने त्यो स्वार्थमा सङ्गठित भएको सङ्गठन चाहिँ स्वार्थ बाज्ने बित्तिकै त्यो धुलो पिठो हुन्छ, खरानीको डल्लो हुन्छ। चिसो बनाएर एकछिन खरानीको डल्लो बनाउन सकिन्छ, तर त्यो टिकिरहँदैन। त्यो उभाउने बित्तिकै आफै पनि फुट्छ अथवा अरू केही चिजले छुने बित्तिकै पनि फुट्छ। त्यस्तै हुन्छ सङ्गठन यदि विचारमा केन्द्रित छैन भने। पहिले विचारमा केन्द्रित, अनि यसरी हामीले अब एउटा अनुशासित, विचार केन्द्रित, सुदृढ सङ्गठन, व्यापक र विस्तृत सङ्गठन बनाउनु पर्नेछ। र हामीले अस्ति नै भनिसकेका छौँ, पार्टी प्रवेशको अभियान हामी सञ्चालन गर्छौँ, अभियान सञ्चालन गर्छौँ। यो साधारण हिसाबले पार्टी प्रवेशको एकाध कार्यक्रम होइन, हजारौँको सङ्ख्यामा पार्टी प्रवेश कार्यक्रम यो लहर नै ल्याउँछौँ। एउटा अभियानको रूपमा हामी सञ्चालन गर्छौँ। आगामी दिनहरू कहिल्यैभन्दा बढी असहज अप्ठ्यारो परिस्थिति हो, किन हाम्रै कमाइमा हाम्रै पार्टीबाट जिताइएका, हाम्रै भोटले जितेका केही मानिसहरूले कुरो नबुझेर वा बेइमानी गरेर विभिन्न ढङ्गले हामीलाई क्षति पुर्याएका छन्। र हाम्रै पार्टीको भोटबाट जितेका स्थानीय तहहरू पनि बिग्रिएका छन्। हामीले केही थपेका छौँ, थपिएका छन्, एकता एकीकरणको सन्दर्भमा केही थपिएका पनि छन् र अलिक ठुलो सङ्ख्यामा बिग्रिएको स्थिति पनि छ। त्यो स्थिति हाम्रा निम्ति निकै प्रतिकूल छ, जसको हामीले यस राष्ट्रिय सभा सदस्य निर्वाचनमा सामना गर्नुपर्छ। त्यसपछि हामी स्थानीय तहको निर्वाचनमा जाँदैछौँ र अरू निर्वाचनहरू क्रमशः आउँछन् र हामीले तयारी गर्नुपर्नेछ। र पहिले नै तय भइसकेका भोटहरूबाट अथवा पहिले नै निर्वाचित प्रतिनिधिहरूको हिसाबबाट राष्ट्रिय सभा सदस्य निर्वाचन आउने भएको हुनाले हाम्रा निम्ति अलिक प्रतिकूल हुन्छ। अब ताजा जनताको बिचमा जाने कुरा हाम्रा निम्ति अनुकूल हुन्छ। त्यसकारण हामी ताजा जनादेशमा जाने कुरा र इतिहासमा यस्ता प्रतिकूलता कहिल्यै नआउन् भन्ने कुरालाई ध्यानमा राख्ने कुरा, त्यसमा हाम्रो ध्यान जानेछ। त्यसर्थ म यी सबै कुराहरूलाई ध्यानमा राख्ने हाम्रो विजयलाई सुनिश्चित बनाउन हामी अत्यन्तै सुगठित र सक्रिय भएर जनताको बिचमा जानुपर्छ र हाम्रो पार्टी सुदृढ र विस्तृत बनाउनुपर्छ र कुनै मोर्चा सोर्चा कसैसँग टेर्नु पर्ने कुनै आवश्यकता छैन, किनभने जनता हाम्रो साथमा छ, जनताको साथमा हामी छौँ। जनताका सेवकका रूपमा जनताका बिचमा पुगेर जनताका समस्याहरू बुझ्ने काम हामी गर्छौँ। यसपछि हामी जनताका बिचमा केही प्रश्नहरू पनि लिएर जान्छौँ, स्थानीय तहहरू मार्फत खास गरी कि हामीले त्यस ठाउँमा त्यस वडामा 5वटा गर्नुपर्ने प्रमुख कामहरू के हो, के हुनुपर्छ भन्ने जनता चाहन्छ, ठान्छ, ती प्रश्नहरू लिएर जान्छौँ, जसबाट भोलिका निम्ति विकास निर्माण गर्दा हामीले कुन कुन आयोजना कसरी राख्नुपर्ने रहेछ र कति महत्त्वको आयोजना कहाँ कहाँ रहेछ भन्ने कुरा हामी थाहा पाउँछौँ। प्रश्न सोध्छौँ हामी, यस वडामा 5वटा महत्त्वपूर्ण काम हामीले के गर्नुपर्छ, यस पालिकामा महत्त्वपूर्ण 5वटा काम के गर्नुपर्छ, यस प्रदेश निर्वाचन क्षेत्रमा महत्त्वपूर्ण काम 5वटा के गर्नुपर्छ, अथवा यस संसदीय निर्वाचनको क्षेत्रमा 5वटा महत्त्वपूर्ण काम के गर्नुपर्छ, यस जिल्लामा 5वटा सर्वाधिक महत्त्वका काम के गर्नुपर्छ र यस प्रदेशमा सर्वाधिक महत्त्वका 5वटा काम के गर्नुपर्छ। यस हिसाबले प्रश्नहरू पनि लिएर त्यसको उत्तर कि के चाहन्छ जनताले, 5वटा काम के हो, वडाका के हुन्, पालिकाका के हुन्, उसका प्रदेश सभा निर्वाचन क्षेत्रका के हुन्, निर्वाचन क्षेत्रका के हुन् र जिल्लाका के हुन् र प्रदेशका के हुन्, पाँचवटा काम। यी कामहरू हामी जनताबाट सोध्नेछौँ। यो कुरा पनि हामी यसरी पनि लिएर जान सक्छौँ। र त्यसरी लिएर गएर जनताका विकासका चाहनाहरू के रहेछन्, मुख्य कुराहरू, हरेक ठाउँका मुख्य कुरादेखि लिएर राष्ट्रिय तहका मुख्य कुराहरूसम्म हामी ती कुराहरू बोल्न सक्छौँ। यस्ता अनेक हिसाबले हामी जनताका बिचमा जान्छौँ र जनताका पिरमर्कादेखि, जनताका विकासका चाहनादेखि लिएर सुशासनको क्षेत्रका विभिन्न समयमा सुशासनका क्षेत्रमा के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने जस्ता प्रश्नहरू पनि जनताका बिचमा हामी लिएर जान्छौँ र त्यहाँबाट हामी उत्तर खोज्छौँ र त्यसअनुसार हामी काम गर्छौँ। किनभने हामी जनताका सेवक हौँ, जनताको सेवा गर्नु हाम्रो कर्तव्य हो। हाम्रो पार्टी खुलेको चलेको जनताका सेवाका लागि।